पहिला खास क्यान्सरै हो भन्ने पनि थाहा भएन।
हजुर
अब पहिले योभन्दा 7 महिना पहिले क्यान्सर पत्ता लाग्यो। केमोको प्रोसेसमा छु। अब सुरु सुरुमा कारेर गाउँबाट आफन्तहरू, मेरो श्रीमती पहिले सानोतिनो जब पनि थियो गाउँमा।
हजुर
केमो चढाउनु पर्छ तपाईँको, त्यहाँनिर पनि क्यान्सर देखा पर्यो भन्यो। हामी हत्तपत्त एकदम हैरान भइसक्यौँ।
2-4 वर्ष पनि बस्न सक्छु। मेरो घरमा आमा हुनुहुन्छ, मेरो बच्चा छ। यसरी आफन्तहरूबाट कारेको ऋण कारेर जो उपचार भइरहेछ, यो उपचारले 2-4 वर्ष बसेर बच्चा बच्चीसँग आमासँग भेट हुन्छ भन्ने आश लाग्छ।
हजुर।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, Buddha creation online YouTube channel हेरेर बस्नुहुने तपाईँहरू सम्पूर्णलाई स्वागत छ। यतिखेर म तपाईँको साथमा चक्रधामी सधैँ आज पनि हामी फरक विषय फरक प्रसङ्गको साथ उपस्थित भइसकेका छौँ। आजको गेस्टको कुरा गर्ने हो भने चाहिँ एकदमै दुःख अप्ठ्यारोमा पर्नुभएको व्यक्ति हुनुहुन्छ, जुन व्यक्तिलाई क्यान्सर लागेको छ हुनुहुन्छ। दुईवटा अपरेसन गरिसकेर पनि फेरि तेस्रो अपरेसन गर्नेमा पुगिसक्नु भएको छ। एकदमै अप्ठ्यारो अवस्था, घर परिवारमा पनि कोही हुनुहुन्न, दुवैजना यता हुनुहुन्छ, अङ्कल आन्टी धर्मबहादुर ओली हुनुहुन्छ हाम्रो साथमा। उहाँसँग हामी केही कुरा बुझ्नेछौँ र सहयोगी मनहरूसम्म यो भिडियो पुगाउनको लागि हजुरको सेयरको खाँचो छ, जति सक्दो सेयर गरिदिनु होला र यो भिडियोलाई अन्तिमसम्म हेरेर हजुरले पक्कै पनि सहयोग गरिदिनु हुनेछ भन्ने हामीले पूर्ण आशा लिएका छौँ। पेन्स क्यान्सर लाग्नुभएको एकजना अङ्कल हुनुहुन्छ, साथमा आन्टी पनि हुनुहुन्छ। उहाँहरूसँग यो कसरी भयो, कहिलेदेखि लाग्यो यो क्यान्सर, त्यो कुराहरू बुझ्नेछौँ। उहाँलाई ढिलो नगरिकन स्वागत गर्न चाहन्छु। स्वागत छ आन्टी हजुरलाई।
धन्यवाद।
शुभ नाम?
म आशा रोका।
हजुरको नाम?
मेरो नाम धर्म ओली।
धर्मले है।
हजुर।
हजुरको घर कथा?
मेरो रुकुम पश्चिम।
रुकुम है।
हजुर।
कति भयो हजुर काठमाडौँतिर आउनुभएको यो औषधिको क्रममा?
खास औषधि क्रममा अहिले 7 महिना भयो यो क्यान्सर भइसकेपछि हस्पिटल बस्न थालेको।
7 महिना है।
हजुर।
7 महिनादेखि यतै बस्नुभएको छ।
ल भयो, यतै छु।
कस्तो हजुरलाई खास क्यान्सर भएको छ है?
हजुर, क्यान्सर नै। अहिले क्यान्सरको केमो चढाइरहेको छु।
क्यान्सर के हुन्छ र?
हजुर।
त्योभन्दा अरू कुनै रोग भन्नुभएको छ डाक्टरले?
अहिलेलाई त त्यो केमोकै क्यान्सरकै उपचार भइरहेछ, केमो चढाइरहेछ।
हजुर, जस्तै यो हजुरलाई खाना नहुने भन्नुभएको छ, खाना मिल्दैन, 4-5 दिन भयो पेट फुलिरहेछ भन्नुभएको छ होइन? कस्तो छ अवस्था हजुरलाई अहिले?
अहिले त गाह्रो छ एकदम।
हजुर
केमो चढायो भने 8-10 दिन खाना फिटिङ हुँदैन, बोमिट मात्र आउने।
हजुर
यो सायद केमोकै असर र औषधिकै असर होला, डाक्टरले त्यसै भन्नुभएको छ।
हजुर। अब आन्टी चाहिँ यत्रो 7 महिनासम्म हजुरको स्याहार सुसारमा लाग्नुभएको छ, घरतिर पनि को को हुनुहुन्छ हजुरको घरतिर?
घरतिर सासु आमा बाबुहरू दुईवटा, अनि
हजुर, सासु आमा के भन्नुहुन्छ त घरबाट, के भनिराख्नु भएको छ? जस्तै बाबुलाई कतिको के हेरखेर के हुन्छ घरबाट? सासु आमाले बच्चालाई त हेरिराख्नु भएको छ होला, कतिवटा हुनुहुन्छ बाबु?
दुईवटा बाबुहरू छन्।
हजुर
आमाले हेरिराख्नु भएको छ। आमाले जसरी भए पनि मैले घरको स्याहार गरेर बच्चाहरू हेरेर काम चलाउँछु। हस्पिटलको कामभरि जसरी सन्चो बनाएर घर फर्काउने काम गरेर।
हजुर हजुर। हजुर चाहिँ के गर्नुहुन्थ्यो योभन्दा अगाडि? जस्तै आजकल त अब उहाँ बिरामी हुनुहुन्छ, स्याहार सुसार गरिराख्नु भएको छ, अगाडि के गर्नुहुन्थ्यो? हजुर, घरकै काम गर्नुहुन्थ्यो?
नै मैले सानोतिनो जब गरेर
हजुर हजुर
विद्यालयमा पढाउँथेँ। त्यसैले बालबच्चा श्रीमान आफ्नो खर्च भ्याउने काम गर्थेँ।
हजुर।
अहिले अब मङ्सिरदेखि यतै हस्पिटलै छु म पनि।
विद्यालय पनि जान पाउनु भएको छैन, अब उतातिरबाट पनि लगभग छुटिसक्नु भएको जस्तै, अब छोडिसक्नु भएको जस्तै भइसक्यो होइन?
हजुर, म त बच्चा बच्ची सब छोडेरै मैले श्रीमानकै साथमा हस्पिटलै बसिराखेकी छु।
हजुर, योभन्दा अगाडि कतैबाट सहयोग आएको छ? सहयोग गर्छु तपाईँलाई त्यस्तो भन्ने मान्छे आउनुभएको छ?
खास त्यस्तो डिटेलहरूमा त्यस्तो ठुलो बडाहरूबाट भएको छैन।
हजुर
आफन्तहरूबाट कर्जहरू काटेर यसरी यसरी चलाइरहेको छु मैले उपचार।
हजुर हजुर। कतिको खर्च हुन्छ हजुरलाई? कसरी दिनको दिन हस्पिटल जानुपर्छ या कसरी चलाइराख्नु भएको छ यो दिनचर्या?
मेरो केमो खास एकपटकमा एउटा केमो 3 हप्ताको बिचमा चढाउनुपर्छ। अहिले डक्टरले भनेको 60-70 हजारले मेन्टेन हुन्छ भन्नुभएको थियो।
हजुर, कसरी छ त्यो चाहिँ खर्च कसरी भइरहेको छ?
अहिले त्यसरी भ्याइरहेको छैन मेरो।
भइरहेको छैन एउटा केमोको लागि
कहिले त एकदम त्यस्तो भन्नुभएको थियो, तर त्यो खर्चले भ्याएन मेरो।
भएन। जस्तै यो हप्ताको एउटा फेर्नुपर्छ है, 3 हप्तामा एउटा है, 3 हप्तामा 70,000 ल।
3 हप्तामा।
अनि फेरि कोठा भाडा लिएर बस्नु भएको छ होला, कोठा भाडा लिएर 7 महिनादेखि कसरी घर परिवारबाट त छैन होला पक्कै पनि, यो अब अवस्था एकदमै गाह्रो छ होइन?
हजुर, एकदम। यस्तो भइदियो, पहिला खास क्यान्सरै हो भन्ने पनि थाहा भएन।
हजुर
अब पहिले योभन्दा 7 महिना पहिले क्यान्सर पत्ता लाग्यो।
हजुर
क्यान्सर पत्ता लगाएपछि नेपाल क्यान्सर हस्पिटलमा आइसकेपछि त्यहाँ त्योभन्दा पहिले 2वटा अपरेसन भएको थियो अर्को हस्पिटलमा।
हजुर हजुर
त्यहाँ आइसकेपछि क्यान्सर पत्ता लगाएपछि त्यो नेपाल क्यान्सरमा आएपछि फेरि अर्को अपरेसन भयो। त्यस पछाडि डक्टरले अब केमोको प्रोसेसमा जानुपर्छ, 6 महिना केमो चढाइसकेपछि तपाईँको त्यो केस त्यसरी फलोअपमा हुन्छ, 6 महिना केमो चढाउनुपर्छ भनिसकेपछि अब त्यसरी नै अहिले केमोको प्रोसेसमा छु।
हजुर
अब सुरु सुरुमा कारेर गाउँबाट आफन्तहरू, मेरो श्रीमती पहिले सानोतिनो जब पनि थियो गाउँमा, अनि त्यसपछि मेरो आफन्तहरू सबैले यताउता सरसर गरेर यहाँसम्म खर्च चलाइयो।
हजुर हजुर हजुर
अहिले आउँदा बिचमा अलिक गाह्रो हुन थाल्यो। अब
हजुर। जस्तै हजुर के गर्नुहुन्थ्यो? उहाँ त स्कुलमा जब गर्नुहुन्थ्यो, हजुर के गर्नुहुन्थ्यो त्योभन्दा पहिला?
म खास मेरो पृष्ठभूमि भन्यो भने म 10 वर्ष सशस्त्र जनयुद्धमा, जनयुद्ध भनौँ उति बेलाको सशस्त्र द्वन्द्व, त्यति बेला उतै नै थिएँ।
हजुर हजुर
उति बेलाको जनमुक्ति सेना भनिन्थ्यो, त्यसमै थिएँ।
हजुर।
त्यस पछाडि शान्ति अवस्थापछि घरायसी कामकाज यताउता गर्दा गर्दा अहिले आएर यही अस्तव्यस्तमै यस्तो भइदियो।
जस्तै हजुरलाई यो रोग पहिला नै देखा परेको थियो कि कस्तो थियो?
पहिले थाहा भएन, पहिले म खास त्यो द्वन्द्वको टाइममा हल्का घाइते पनि हो। जो अहिले जहाँनिर क्यान्सर देखायो त्यो नजिकै मेरो घाउहरू छ पहिलेको, त्यसको कारण पनि हो कि भन्ने खालको होइन।
हजुर
अब त्यस्तो भयो।
हजुर।
अनि
ए, द्वन्द्वकालमा हजुरलाई घाउ थियो त्यहाँ?
छ, एकदम नजिकै घाउ छ,
हजुर, मतलब संवेदनशील अङ्गमा घाउ छ, संवेदनशील अङ्गको पनि एकदमै अप्ठ्यारो छ। हजुर, त्यहाँ चाहिँ हजुर पहिला के भएको थियो, कसरी त्यो संवेदनशील अङ्गसँगै हजुरले त्यो क्यान्सर लागेको भन्ने त्यसपछि थाहा भयो है हजुरले उपचार गर्दाखेरि चाहिँ?
नजिकै घाउ छ अहिले त। हजुर, पहिले खास संवेदनशील अङ्गमा हल्का पिसाबहरूको यता समस्या देखियो। अनि डक्टरहरूसँग मेडिसिन प्रयोग गर्दै गर्दा पछि बायोप्सी यताउता गरिसकेपछि डक्टरले क्यान्सर प्रुभड भयो।
हजुर हजुर
अनि पछि अपरेसन गरेर 2 स्टेपमा पेनिस निकाल्यो।
हजुर
अनि त्यस पछाडि फेरि माथि लिम्फा साइडतिर त्यो देखिसकेपछि फेरि पनि अपरेसन, 3वटा अपरेसन भयो।
हजुर हजुर।
अनि त्यस
अब के भन्नुभएको छ त डक्टरले, ठिक हुन्छ या हुँदैन, ठिक भए पनि यति पैसा लाग्छ या पटक्कै हुँदैन नै, के भन्नुभएको छ?
डक्टरले केमो चढाउनुहोस्, केमोले डक्टरले बिरामीलाई ठिक हुन्छ भन्ने त भइहाल्यो, अब भ्याउने कुरा गाह्रो छ।
हजुर हजुर।
केमो चढायो भने 2-4 वर्ष भयो भने रहन सक्छु भन्ने मलाई त्यस्तो खालको भएको छ। डक्टरले पनि केमो
मतलब ठिक हुन्छ, केमो चढायो भने चाहिँ, चढाइराख्यो भने चाहिँ ठिक हुन्छ।
बढ्न पाउँदैन भन्नुभएको छ डक्टरले।
ए त्यसो भए खास त्यो क्यान्सर केमा लागेको छ आजभोलि?
पेनिस त निकालिहाल्यो, त्योदेखि माथि संवेदनशील अङ्गदेखि माथिको यता लिम्फा साइडतिर बढ्यो, त्यहाँ पनि 2वटा अपरेसन भयो ठुलै।
हजुर, लिम्फोसाइटतिर लागेको छ है। हजुरलाई कस्तो कस्तो हुन्छ, जस्तै दुख्ने के छ?
दुख्ने त अहिले यो केमोको कारणले अरूभन्दा पनि केमोकै असर बढी परिरहेको छ। अब म आज 5 दिन भयो मैले खाना खाएको छैन।
हजुर
यो ग्यास्ट्रिक त्यो औषधि अब 4 दिन ननस्टप केमो चढाउँछ, अनि 3 दिन फेरि इन्जेक्सन लाउनुपर्छ, अब भोलि फेरि ग्याप गरेर हस्पिटलमा ब्लड चेक गर्नुपर्छ। त्यही भएर दुखाइ त असाध्यै पीडा हुन्छ।
हजुर। टाउको पनि दुख्ने कि त्यस्तो पनि हुन्छ?
एकदम रात दिन सुत्नु पनि सकिँदैन, असाध्यै पीडा।
पेट पनि फुल्याएको छ है, एकदमै ठुलो छ पेट पनि, अप्ठ्यारो छ, खानै खाएको छैन भन्नुभएको छ। अनि आन्टी चाहिँ कसरी चलाइराख्नु भएको छ, उहाँलाई स्याहार सुसार गरिराख्नु भएको छ, अब बाबुहरू एकातिर हुनुहुन्छ होइन, कसरी चलाइराख्नु भएको छ? यस्तो गाह्रो छ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
खास मलाई यति लामोसम्म हस्पिटल बस्नुपर्छ भन्ने मलाई लागेको थिएन।
हजुर
मैले अलिकति पिसाबमा समस्या देखा परेपछि चेकअप गराउँछु भनेर काठमाडौँ ल्याएकी थिएँ। सायद हामीलाई काठमाडौँको हस्पिटल पनि कुन ठाउँमा के हुन्छ भन्ने कुरो थाहा पनि थिएन।
हजुर
नर्भिक भन्ने हस्पिटलमा गएर चेकअप गरायौँ। अनि रिपोर्ट लगेर बायोप्सी गर्दा क्यान्सर देखा पर्यो। अनि त्यसपछि निको हुन्छ तर अपरेसन गर्नुपर्छ, पैसो लाग्छ भनिसकेपछि दुईवटा अपरेसन भ्याएर फेरि पनि त्यो दुईवटा अपरेसनमा लगेको बायोप्सीलाई हेर्दा त्यसमा पनि क्यान्सर देखा पर्यो।
हजुर हजुर
अनि डक्टरले लिङ्ग निकाल्न पर्छ, तपाईँलाई समस्या परेपछि पिसाबमा पाइप राख्नुपर्छ भन्ने कुरा गर्यो।
हजुर
बचाउनलाई ऋण कारेरै पनि बचाउन त्यहाँसम्म सकियो। जसरी भए पनि अहिले ऋण कारेर बचाउँछु, अब त सन्चो होला भन्ने मलाई आश थियो।
हजुर
त्यसपछि पनि फेरि तेस्रो अपरेसन गर्नुपर्छ, तपाईँको त माथि पनि सर्यो भन्दै गयो। झन् झन् हामीलाई डर लाग्न थाल्यो, आफूसँग ऋण काट्ने अवस्थै भएन। अनि सहयोगको लागि कुनै निकायसँग जोडिन पनि सकेनौँ हामीले।
हजुर
कहाँ जाने, कोसँग जाने, कसरी जाने, कसैले कुनै माध्यमबाट सहयोग गर्ने वातावरण पनि रहेन। अनि तेस्रो अपरेसन पनि बल्ल बल्ल जसरी भए पनि विदेशबाट नेपालबाट ऋण काटेर उपचार गऱ्यौँ।
हजुर,
अब तपाईँको यो उपचार गरेपछि ठिक हुन्छ, केही नै गर्न पर्दैन भनेको थियो उति बेला त डाक्टरले।
मतलब नर्वेमा गरिराख्नु भएको छ है अझै पनि?
दुईवटा अपरेसन नर्विकमा गऱ्यौँ, अहिले त नेपाल क्यान्सर हस्पिटल यता हात्तीवनमा।
हजुर, त्यहाँको वातावरण कस्तो थियो नर्वेको? जस्तै पहिला भन्नुको थियो फर्स्ट अपरेसन गर्दाखेरि ठिक हुन्छ, त्यसपछि फेरि अर्को अपरेसन गर्नुपऱ्यो, फेरि अझै अर्को भनिराख्नु भएको छ अरे अपरेसन गर्नुपर्छ होइन? कस्तो थियो त्यहाँको वातावरण, के थियो त हस्पिटलको?
अपरेसन हस्पिटलको वातावरण त ठिकै हो, तर खास क्यान्सर हस्पिटल नभएको कारणले हामीले हस्पिटल चेन्ज गरेका थियौँ।
हजुर हजुर
अहिले गरेको पनि प्राइभेट नै हो। काठमाडौँ भ्यालीभन्दा काठमाडौँ भ्यालीमा त्यति सस्तो हस्पिटल पाउँदो रहेछ, हामी चितवन जानुपर्ने रहेछ। चितवनमा जान खोजेका थियौँ, तर के गर्यो भने घाउ सर्दै माथि जाने स्थिति आयो।
हजुर
पालो पाउन टाइम लाग्ने, अलिकति झन् जटिल समस्या आउँछ कि भन्ने चिन्ता पनि लाग्यो। अनि त्यसैले ऋण काटेर पनि उपचार गर्नुपर्छ भनेर हामी यता अहिले क्यान्सर हस्पिटल ललितपुरमा रहेको हरसिद्धि हस्पिटलमा उपचार गरिरहेका छौँ। त्यहाँ पनि अपरेसनपछि तपाईँको सन्चो नै हुन्छ भन्ने कुरा डाक्टरले गरेको थियो।
हजुर।
पछि फेरि रिपोर्ट देखा परेपछि केमो चढाउनु पर्छ, तपाईँको त्यहाँनिर पनि क्यान्सर देखा पऱ्यो भने हामी हत्तपत्त एकदम हैरान भइसक्यौँ। पैसो पनि सिद्धिने भइसक्यो, बच्चा बच्ची कता छन्, आफ्नो घर व्यवहार कता छ, अनि त्यही सानो पढाउने जब पनि कता छ, श्रीमानसँगै छु, सानो बच्चाहरू छन्, गाह्रो भयो। अनि
जस्तै अङ्कलसँग सहकार्य गर्ने जो पहिला जनयुद्धमा जाने धेरै हुनुहुन्छ होला नि, कति कुनै पदमा हुनुहुन्छ होला, कतै के खाइराख्नु जागिर खाइराख्नु भएको छ होला, उहाँहरूले भन्नुभएको छैन म सहयोग गर्छु भनेर के भन्नुभएको छैन हजुरलाई?
उहाँहरूले त्यस्तो उहाँहरूबाट केही आश्वासन आएन, उहाँहरूले नसुन्ने चाहिँ गर्नुभयो।
हजुर हजुर, के भन्नुहुन्छ हजुरले कुरा गर्दाखेरि के भन्नुभएको छ?
म उहाँसँग हाम्रो उति बेलाको भन्न उति बेलाको मालिक अथवा कमान्डरहरू उहाँहरूसँग गएको, उहाँहरू कुनै सुनाइ नै भएन, व्यवस्था नै भएन।
अनि छोराछोरीलाई के भन्न चाहनुहुन्छ, मम्मीलाई के भन्न चाहनुहुन्छ? घरमा हुनुहुन्छ उहाँहरू, हजुरको लागि कहिले ठिक होला कहिले राम्रो होला भनेर प्रतीक्षामा हुनुहुन्छ होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म त अझै पनि झिनो आश छ, 2-4 वर्ष पनि बस्न सक्छु।
हजुर
मेरो घरमा आमा हुनुहुन्छ, मेरो बच्चा छ। यसरी आफन्तहरूबाट कारेको ऋण कारेर जो उपचार भइरहेछ, यो उपचारले 2-4 वर्ष बसेर बच्चा बच्चीसँग आमासँग भेट हुन्छ भन्ने आश लाग्छ।
हजुर हजुर, के भन्न चाहनुहुन्छ आन्टी छोराछोरी आमालाई? आमा पनि घरमा टेन्सनमा हुनुहुन्छ होला, छोराछोरी पनि कहिले आउनुहुन्छ मेरो बाबा मेरो मामा कहिले आउनुहुन्छ होला, कहिले भेट्न पाउँछु होला भन्दै हुनुहुन्छ होला, उहाँलाई के भन्न चाहनुहुन्छ?
मैले त धेरै पिर गर्छन् बाबुहरू, अहिले 7-7 महिनासम्म बुवा आमा साथमा नहुँदा उनीहरूलाई पनि गाह्रो भएको होला, र आमालाई पनि बिचरा छोरो हस्पिटल हुँदा गाह्रो नै भएको होला।
हजुर
जति मान्छेले बाहिर हेर्ने दृष्टिकोण र घरमा फरक नै हुन्छ। अनि जसरी भए पनि कसैको साथ सहयोग देश विदेशमा रहनुहुने सम्पूर्ण कोही नेपालीहरूले, अब ठुला बडाहरूले त हामीलाई सहयोग गर्ने ठाउँ नै छैन, कसैको मन हुने मान्छेहरूले, मनका धनीहरूले सहयोग गरे भएपछि अलिकति केही साथ र सहयोग पाएँ भने मैले उपचार गरेर घर फर्काउँछु कि भन्ने मलाई आशा लागेको छ।
हजुर हजुर, के भन्न चाहनुहुन्छ? सहयोगी मनहरू धेरै हुनुहुन्छ, नेपाली सहयोगी मनहरू देश तथा विदेशमा हुनुहुन्छ, उहाँहरू चाहिँ सहयोग पक्कै पनि गर्नुहुनेछ र गरिदिनु होला। सके सेयर नसके सहयोग पनि र सेयर पनि गरिदिनु होला। यो भिडियोलाई जति सक्दो अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। हजुर चाहिँ के भन्न चाहनुहुन्छ जुन सहयोगी मनहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ?
मलाई पनि त्यस्तै लाग्छ। अब ठुला बडाहरूको आफ्नै उ छ, अब जस्तै देश विदेशमा हुनुहुने हामी जस्तै पीडित मान्छेहरू हुनुहुन्छ, उहाँहरूको आफ्नै पीडा छ।
हजुर हजुर
फेरि पनि उहाँहरूसँग त्यस्तो खालको भावना छ, उहाँहरूको भावनाले कतैको त्यस्तो खालको भयो भने म केही त्यस्तो अवस्थामा पुग्न सक्छु जस्तो लाग्छ।
हजुरलाई चाँडै निको होस् यही कामना गर्न चाहन्छु। राम्रो होस्, राम्रो भएको सुन्न पाऊँ र सहयोगी मनहरूले पनि सहयोग गरिदिनु हुनेछ र जति सक्दो सेयर गरिदिनु हुनेछ, सेयर गरेर सहयोगी मनहरूसम्म पुर्याइदिनु हुनेछ भन्ने आशा गरेका छौँ। एकदमै दुःखमा हुनुहुन्छ यतिखेर, हजुरले थाहा पाइसक्नु भएको छ उहाँको अवस्था एकदमै गाह्रो छ। यतिखेर म त्यही भन्न चाहन्छु कि सहयोगको अपेक्षा राखेका छौँ र जति सक्दो सेयर चाहिँ गरिदिनु होला भन्न चाहन्छु। हवस्, नमस्कार।